Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज हामी चाहिँ र आमा छोरा मर्निङ वाक गइरहेछौँ कि साथी। अनि मैले यसो सम्झेँ, एउटा यो मर्निङ वाक गएको पनि भ्लग बनाइदिनु पर्यो भनेर होइन, अनि बनाउन लागेको छु बाटोदेखि है सम्झेर। ल हेरिदिनु होला यो भिडियो सुरुदेखि अन्तिमसम्म। मन पर्यो भनेदेखि लाइक, कमेन्ट, अनि यदि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जोडिनु होला। हामी चाहिँ मर्निङ वाक गरेको हो कि बिहानको, अब एक राउन्ड लगाएर अनि त्यस पछाडि घुमेर घर जान्छौँ। यसो सम्झेँ किन नबनाउँ त, एउटा भ्लग बनाइदिउँ यसैलाई पनि भनेर मैले भ्लग बनाइरहेको छु साथीहरू, हेरिदिनु ल। मर्निङ वाक हिँड्दा पनि बिहान बानी भएपछि जाउँ जाउँ लाग्छ कि। अब अहिले बिदा पनि छ, बिदाको टाइममा किन नजाने त भनेर अब एक राउन्ड लाउँदैछौँ हामी दुईजना मर्निङ वाक गर्दैछौँ, 35मा हिँडिरहेछौँ, मर्निङ वाक गर्दैछौँ। एउटा सानो भिडियो पनि बनाइदिउँ न भनेर हामीले यहीँबाट भ्लगको स्टार्ट गऱ्यौँ आधी बाटोबाट। हेर्नु न कस्तो राम्रो बाटो छ, बेबीहरू साइकल कुदाउँदै हुनुहुन्छ।
मोज गर्न पनि मिल्छ नि त।
मर्निङ वाक है साथीहरू, त्यही हो है कुरोकानी चाहिँ। कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो? यदि मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला, अनि यदि नयाँ साथी कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हाम्रो यस्तै यस्तै भिडियोहरू आइरहन्छ साथीहरू।
कसरी भन्नुहुन्छ? कसरी भन्नुहुन्छ?
यो चसीडोलको टोल है, सुन्दर चसीडोल देख्नुभयो, यहाँनिर सानो उनी लेखेको छ।
इन्ट्रेस्टिङ भएछ नि त।
सुन्दर चसीडोल अरे, यो सुन्दर पनि छ हेर्नु न, यो नयाँ बस्ती हो कि सुन्दर चसीडोल, ठाउँको नाम सुन्दर चसीडोल अरे, सुन्दर पनि छ है। ल ठ्याक्कै हामी सुन्दर चसीडोलको चोकै आयौँ है साथीहरू। हेर्नु त त्यहाँ साइनबोर्ड देख्नुहुन्छ। ल चसीडोल चोक हो यो चाहिँ, हेर्नु है। यहाँ धेरै प्लटिङहरू पनि छ। यदि तपाईँहरूलाई यहाँको ठाउँ घडेरी मन पर्यो भने आएर सोध्न पनि सक्नुहुन्छ। हेर्नु त है,
हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, राम्रो छ यहाँ जे होस् ठाउँ। त्यस्तो पानी जम्ने ओर्ने खोलाले बगाउने भन्ने डर छैन। हाम्रो चाहिँ यहाँभन्दा अलिकति तल पर्छ। ल हेर्नु त यहाँको यस्तो छ सुन्दर चसीडोलको टोल। यो नयाँ हो कि बस्ती। पहिला पहिला साथीहरू यहाँ नर्कट घारी नै घारी थियो होइन, सायद अलिअलि त नर्कटहरू देख्नु पनि हुन्छ होला यता छेउछाउतिर, डर लाग्दो थियो। अहिले हेर्नु त बस्ती बसेर राम्रो भइसक्यो।
यो त नर्कट भने यो होइन नर्कट।
यो चाहिँ हामी मर्निङ वाक गरेको साथीहरू होइन।
This mummy, यो नर्कटकै बोट हो नि, नर्कटको बोटबाटै आएको हो त यो।
हो यो नर्कटै त हो नि, यो सबै नर्कट हो।
होइन, अर्कैबाट आएको हो त्यो फुल के, सेतो फुल।
यस्तो घारी मात्रै थियो पहिला यहाँ साथीहरू। यहाँ चाहिँ फेरि अलि उकालो उकालो छ है बाटो। यही त यस्तो उकालो ओह्रालो हिँड्यो भने एकदम आफूलाई स्वास्थ्यको लागि राम्रो हुन्छ।
यहाँ नदौडे पनि होइन,
नदौडे पनि यो उकालो ओह्रालो हिँड्दाखेरि अलिअलि हाम्रो घुँडाको नसाहरू पनि खुम्चिने ठाउँमा खुम्चिन्छ, तन्किने ठाउँमा तन्किन्छ, अनि त्यसो हुँदाखेरि राम्रो हुन्छ साथीहरू। वाउ साथीहरू, अलिअलि घाम पनि देखा पर्न थाल्यो।
तन्किन्छ,
अब हामी यहाँबाट एक राउन्ड लगाएर जान्छौँ।
आँखा पनि फ्रेस हुन्छ होइन।
आँखालाई पनि फ्रेस हुन्छ, त्यही भएर हामी एकछिन भए पनि जाउँ न त भनेर आएको। अनि यसो सम्झेँ तपाईँहरूसँग गफ गर्दै जाउँ न त
कहिले एकछिन जाउँ अरे, कहिले मर्निङ वाक जानुपर्छ डेली अरे, एकछिन अरे, कहिले चाहिँ
होइन। डेली त डेली नै आउँछौँ, त्यही पनि भिडियो चाहिँ यताबाटै घुमौँ हामी, कि त्यताबाट जाउँ।
यताबाट काट्छ र।
छ त अब बाटो त यहाँ त कता कता छ। ल हेर्नु त चसीडोलको भ्यू यस्तो छ है। हेर्नु त प्लटिङहरू पनि देख्न सक्नुहुन्छ नयाँ नयाँ। तपाईँहरूलाई यदि मन पर्यो भनेदेखि आउन सक्नुहुन्छ है साथीहरू यहाँ घडेरी हेर्न पनि।
पड्काउनु राम्रै छैन बाटो पड्काउनु।
हामी यताबाट जाँदैछौँ। भर्खर घाम पनि पिरिरिरी लाग्न थालेछ।
यो चाहिँ घाम लाग्छ होला, हेर्नु न, हावाहरू पनि छैन यतापट्टि।
ल तिमी एकछिन समाउ त, मम्मीलाई कस्तो हात गल्यो कि। म त एकछिन नि क्यामेरै समाउन सक्दिनँ साथीहरू।
हेर्नु
हाई, लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु है साथीहरू, नि फेरि म त रिसाउँछु हो कि।
साउनु हुने साउनु हुने रे हजुरहरूले।
भनिदिया भनिदिया भनिदिया।
तल नि हेर्नु पऱ्यो नि फेरि लड्यो भने।
नि हेर फेरि क्यामेरा मात्रै हेरेर त हुँदैन नि होइन साथीहरू। लडेर खुट्टा भाँच्यो भने दसैँ आएको बेला को जिम्मेवारी होइन?
यो त दसैँ ढकढक गर्दैछ होइन मम्मी, ढोकामा आएर ढकढक ढकढक गरिरहेछ,
ढोकामा ढक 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 गरिरहेछ। अनि दसैँ आएको बेलामा खुट्टा भाँचेर बस्नु पऱ्यो भने त नरमाइलो हुन्छ फेरि।
ढकढक गरिरहेछ। मेरो मम्मी थाक्नुभयो रे, त्यही भएर मैले बोकिदिएको। त्यहाँ आउँदै आउँदै हुनुहुन्छ यहाँनिर हेर्नु हो, हेर्नुहोस्
मन्दिर पनि छ यहाँनिर,
एकदम सफा हुन्छ तपाईँको हिँड्नुभयो भने एकदम सफा, एकदम सफा हुन्छ आँखाको लागि चाहिँ,
सफा होइन आँखाको लागि राम्रो।
आँखाको लागि राम्रो। तपाईँको आँखा यदि रातो भइरहने यस्तो हुन्छ भने एकदम राम्रो।
यता देखाउ, यताबाट जाने यहाँ मन्दिरमा
यताबाट रहेछ
साथीहरू यहाँ चाहिँ मन्दिर पनि छ कि, यहाँ सबै हुनुहुन्छ, शिवजी पनि हुनुहुन्छ, गणेश हुनुहुन्छ, विष्णु, देवी, अनि यहाँ पल पनि छ यी बरपिपल। साथीहरू हेर्नुहोस् है, घुमाएर देखाइदिन्छु। यहाँ मन्दिर पनि छ क्या, जहिले नि हामी यहाँ मर्निङ वाक आउँदा चाहिँ यता पनि दर्शन गर्दै जान्छौँ। भगवान्। ल साथीहरू तपाईँहरू पनि मन्दिर घुमे जस्तै हुन्छ यहाँ हेर्नुहोस् त, यहाँभित्र मन्दिर छ सरस्वती माता। यता पनि एक राउन्ड लगाउँ। ल त्यहाँ पनि घन्टी बजाऊ, घन्टी बजाऊ। ल साथीहरू तपाईँहरू पनि दर्शन गर्नु, विष्णु देवी सबै हुनुहुन्छ। ल एक राउन्ड लगाइदिने। ल आऊ अब यताबाट जाउँ हामी, अब दर्शन गऱ्यौँ। यस्तो छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम गण गणपताय नमो नमः, ओम गण गण गणपताय नमो नमः।
ओम साथीहरू चिसो भएर होला कि म्याथ त्यो यस्तो भयो पर्दैन मम्मी, अगाडि नै हेर्नु फेरि
म त हेरिहाल्छु नि तिमी जस्तो भएर क्यामेरामा मात्रै हेर्ने, म त अगाडि पछाडि दायाँ बायाँ सबैतिरै हेर्छु है साथीहरू।
होइन।
किनभने अस्तिको पानीले अलिक कोही कोही ठाउँमा साथीहरू भत्किएर बिजोको अवस्था छ कि बाटो पनि, अनि खाल्टाखुल्टीहरू भइरहेको छ नि त, त्यही भएर अगाडि हेर्नुपर्ने भन्ने कुरा। अन्त यसपालिको बर्सातले सबलाई बिजोग बनाएको अवस्था छ। कतिजनाहरूको बिचरा बास छैन गाँस छैन है, बिजोग भएको छ। अब के गर्नु साथीहरू, नजिकमा भए त जानुहुन्थ्यो यसो हेल्प गर्नलाई, अब हामी टाढो छौँ। 2081 सालको बडा दसैँको शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी भएर मनाउनुहोस् है त। ह्याप्पी दसैँ। ल ल साथीहरू, अहिले चाहिँ हामी लुबु आइसक्यौँ है।
स्टप गर्नु।
तपाईँहरूलाई बिस्तारै लोबु बजार पनि म देखाउने कोसिस गर्छु। आज चाहिँ होइन, आज चाहिँ हामी मर्निङ वाकको लागि आएको, त्यही भएर आज हामी यताबाट मन्दिर सन्दिरमा पनि यसो दर्शन गऱ्यौँ। अब यताबाट हामी चाहिँ तलबाट घुमेर अब नयाँ ठाउँ नै हो हाम्रो लागि यहाँ पनि। अब कहाँ निस्किन्छ यो बाटो, जाँदैछौँ। बा हराउने हो कि के थाहा,
हराउँदैन, हराउँदैन, हराइँदैन, हराइँदैन।
के थाहा बा हराइने हो कि। अब जाँदैछौँ हामी, यो बाटो कहाँ पुगिन्छ, नयाँ नयाँ बाटो हो यो हाम्रो लागि पनि साथीहरू होइन।
स्कुल आउँछ, स्कुलमा त हराउँदै हराउँदै।
हरायो भनेदेखि तपाईँहरूले यो भ्लग हेरेर पत्ता लगाइदिनु होला है साथीहरू।
यो कमेन्ट गरिदिनु होला हामीलाई
के स्कुल रहेछ यो, बेबी बोन रहेछ यहाँ, बेबी बोन।
बेबी ब्रुम अरे।
लोबुको एउटा छेउमा हामी हिँडिरहेको छौँ साथीहरू। लोबु चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरू ललितपुरमा पर्छ होइन, यो भक्तपुरमा परेन साथीहरू, यो चाहिँ ललितपुरमा पर्छ है। अस्तिको पानीको रियाक्सन यतातिर पनि यस्तो भइरहेछ जमेर साथीहरू, हेर्नु त खाडल बनाइरहेछ बाटोलाई, यस्तो छ यो। यो चाहिँ कुन स्कुल रहेछ? इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ यहाँ पनि एउटा।
अहिलेको स्कुलमा इन्टरनेसनल राख्न मिल्दैन होला होइन, इन्टरनेसनल राख्न मिल्दैन,
अहिले मिलेन।
इन्टरनेसनल राख्न मिल्दैन।
यत्रो वर्ष भयो हामी यहाँ ललितपुरमा बसेको, तर म यो बाटो हिँडेकै थिएन हौ। तिमी हिँडेको थियौ त? म नि हिँडेको छैन। यहाँबाट कहाँ पुग्छ, हामी जाँदैछौँ।
मौसम घरबाटै
अब त घाम पनि लागिसक्यो साथीहरू, हामी हिँडेको एक घन्टा भइसक्यो, एक घन्टा पनि धेर भयो। अब स्वास्थ्यको लागि राम्रो हुन्छ भने किन नहिँडौँ होइन। बिदाको टाइम मिलाएर हामी चाहिँ यसरी आफ्नो स्वास्थ्यलाई पनि हेल्दी बनाउँदै वाक गरिरहेछौँ साथीहरू, वाक। के छ र काम होइन हाम्रो
हाम्रो फुलहरू त्यस्तै होला, भर्खर त्यतै भइरहेको
छैन यसपालि, हाम्रो फुलै छैन साथीहरू। अहिले कति हुन्थ्यो फुल, यसपालि रोपेन। एउटा एउटा भएको नि सबै त्यो गोरु फुल कि गाई फुल भन्छ के फुल भन्छ त्यस्तो पो छ। त्यस्तो त के गर्नु है साथीहरू।
छ। बिग्रियो फुल होइन, त्यस्तै फुल पनि
ल ठ्याक्क हामी त यहाँ उसमा निस्केछौँ छोरा। ए अहिले थाहा भयो साथीहरू, ल हामी हराएनौँ है। ठ्याक्क हामीले यहाँ मासु किन्न आउने ठाउँमा आइपुगेछौँ। यहाँ पाउँछ मासु, हेर्नु न, बङ्गुरको मासु यहाँ पाउँछ कि साथीहरू, बङ्गुरको यता पाउँछ। यताबाट जाउँ अब हामी।
उताबाट
के परबाट जाने त?
होइन, ओके, यस्तो भएर
अब यो ओह्रालोमा पुगिन्छ कि हामी, त्यही हाम्रो है, त्यही हामीले उ त्यहाँ केरा किनेर लाने ठाउँ त्यही त हो नि। ल हामी चाहिँ लोबुमा आइपुग्यौँ ठ्याक्कै मेन बाटोमा। लोबुमा त अघिदेखि लोबुमै छौँ, तर कहाँ हो भन्ने थियो, नयाँ बाटो आएको थियौँ नि त आज। अनि अहिले चाहिँ पत्ता लाग्यो बाटो पनि। लोबुको एउटा छेउ हो यो चाहिँ साथीहरू। तपाईँहरूलाई लोबुको बजार पनि म देखाउँछु एक दिन है साथीहरू, हेरिदिनु होला।
नेक्स्ट भ्लगमा
त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ, हेरिदिनु होला। ट्याक्कै हामी त यहाँ निस्क्यौँ है।
अर्को बाटो आएको है, त्यहाँ निस्किन्छ।
यो चाहिँ लोबु हो है साथीहरू। यता फर्निचर पनि छ है, हेर्नुहोस् त पलङहरू कस्तो दामी दामी छ। लोबु बजार त होइन यो, लोबु बजार अलि यहाँदेखि उतै पर्छ। ल हामी त बिहानै हिँडेको, अब यहाँबाट घाम पनि पिरिरी निस्किसक्यो, घामले पोल्न लागिसक्यो साथीहरू। यता नि धान चाहिँ कति फल्ने हो साथीहरू यो ठाउँमा के, म त यो धानबारी मात्रै हेर्न मन लाग्छ भने।
पट्ट यता जाने
ल हेर्नु न,
टु लेट हुने।
हुन्छ। तपाईँहरूलाई हामीले यसरी वाक गर्दाखेरि पनि भ्लग बनाएर देखाउने कोसिस गरिरहेछौँ साथीहरू, माया गरिदिनु होला। अनि लाइक कमेन्ट, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
अहिले टल्केर केही देखिँदैन होला।
है टल्किरहेछ साथीहरू, हामी घर आइपुग्न लाग्यो। अब घर आएपछि तपाईँहरूलाई म देखाइहाल्छु है त। अनि साथीहरू आजको भ्यू चाहिँ यस्तो छ, हेर्नु न, एकदम क्लियर छ मौसम है, हेर्नु त यस्तो छ। ल हेर्नु आजको मौसम, लै लै आजको मौसम यस्तो छ है साथीहरू आजको मौसम। ल अब चाहिँ हामी 2 घन्टामा राउन्ड लगाएर, एक राउन्ड लगाएर आयौँ है साथीहरू, हाम्रो घर आइपुग्यो, यहाँ अगाडि छ। ल हेर्नु त घाम पनि टिलिली लाग्यो, 2-2.5 घन्टै लाग्यो होला आज हामी धेरै घुम्यौँ। ल साथीहरू आइपुग्यौँ हामी, ठ्याक्कै घर अगाडि नै आइपुग्यो साथीहरू। ल बाई बाई, आजको भ्लग चाहिँ हाम्रो यति नै थियो। हेर्नु त घामले त मुख टल्केर साथीहरू, बाफ्रे बाफ्रे पुरा लगाइदिउँ।
खुट्टा चाहिँ धोऊँ होला होइन म।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ है त, मर्निङ वाक गएर आएको दिउँसो जस्तै भयो। ल बाई बाई, आऊ तिमी पनि बाई गर्दैन, कस्तो कालो आयो भाइ। ल bye bye.
Bye bye.